Hello guys, welcome to BR Vlog 7। र आज चाहिँ म डेलो परिसरमा आइसकेको छु र यहाँ किन आएँ भन्दाखेरि आज डेलो परिसरमा हाम्रा है पहाडको सङ्गीत जगतका है जुन चाहिँ हाम्रा यहाँ मेन यहाँनिर डेलोमा आज स्वर्गीय गोपाल योन्जनज्यूको एउटा प्रतिमा स्थापना गर्ने भएको कारणले गर्दाखेरि म पनि आज यस कार्यक्रममा उपस्थित भएको थिएँ र सम्पूर्ण हजुरहरूलाई यहाँ के कसो भयो र मेरो भ्लगमा देखाउनेछु र कृपया तपाईँहरूले के कस्तो हुन्छ है लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला र के कस्तो छ तपाईँहरूले म भिडियोमा देखाउनेछु। यस्तो चाहिँ पानी परेर चाहिँ यसरी पानी हो, कार्यक्रम पनि सक्यो कि अब यहाँनिर चाहिँ धुम्मा छ है देवलोकमा चाहिँ आज।
हातलाई ठेल्देऊ ल, फेरि मऱ्यो। ए
ताली लगाइदिउँ।
1 2 3 4 8। दाजु समाजको, उहाँ समाजको प्रेसिडेन्ट दाजु पनि यहाँको स्थानीय समाज। हातले पनि उ गरिदिनुपर्छ है, उहाँको आँखा अलिक कमजोर छ नि त। दाहिने हातले, दाहिने।
मैले यहाँबाट विलम्ब हुँदै गयो, विलम्ब भयो, तैपनि हामीले यस कार्यक्रम
जस्तो कस्तो अहिले पनि म अलिकति हाम्रा अभिभावकहरूलाई, आमा बाबुहरूलाई के छ नि, उहाँहरूले क्या मेरो छोराले मेरो छोरी त नेपाली बोल्न जान्दैन हो, लेख्नु पनि जान्दैन भने एक प्रकारले गर्व महसुस गर्छ उनीहरूले क्या। अन्त अङ्ग्रेजी बोलेकोमा चाहिँ वाहवाही हुन्छ उनीहरू क्या। त्यस्तो भएछ अन्त आज हामीले क्या हाम्रो यङ जेनेरेसनले नि इङ्ग्लिस गीतको कुरा गऱ्यौँ सबै उनीहरूलाई थाहा हुन्छ, होटल क्यालिफोर्निया भन्छ वाह वाह गरिहाल्छ अब होइन। तर हाम्रो गोपाल योन्जन, अम्म गुरुङ, नौलखा तारा उदय भन्दा केही पनि पत्तै हुँदैन उनीहरूलाई। त्यो यस कारण चाहिँ म चाहिँ के भन्छु अन्त हाम्रो सबैभन्दा ठुलो त त्यो नानीहरूलाई त के गर्नु, उनीहरूलाई गाइड गर्ने त अब सिनियरहरू हो, आमा बाउ हो, घरबाट नै संस्कार सुरु हुनुपर्छ। म त्यही मान्छेकै यदि कसैले मेरो सुन्नुभएको छ भने नकारात्मक रूपमा नलिनु होला, तर आफ्नो संस्कार चाहिँ घरबाटै सिकाउनुपर्छ। घरबाटै गोपाल योन्जनको, अम्ब गुरुङको, शान्ति ठटालको, अरुण लामाको हो होइन, नारायण गोपालको हो, यी त हाम्रा धरोहरहरू हुन् नि त। यिनीहरू बिना त हाम्रो के छ, सङ्गीत छैन होइन। र म यही छैन, सुनसान छ नि। अब यति नाम निकालिदियो भने के छ, अब केही छैन, सक्यो त अन्त। अब यही नामहरू आउने जेनेरेसन हाम्रो अहिले पिँढीलाई थाहा छैन भने पछि गएर कतै गएर बाहिर गएर चाहिँ तिमीहरूको नेपाली सङ्गीतको के के छ हौ भन्दा के भन्छ उनीहरूले? अन्त के सम्झेछ उनीहरूले, ए नेपाली सङ्गीत त खतमै रहेछ, कोही छैन रहेछ यिनीहरूको भन्ने हुँदैन त। हो चाहिँ हामीले जोगाउनुपर्छ। आफू आफू भएकोमा आफ्नो सङ्गीतप्रति हामीले गर्व गर्नु, माया गर्नु सक्नुपर्छ हौ भाइ।
यो हामी दार्जिलिङ कालिम्पोङको लागि ठुलो कुरा हो, ठुलो उपलब्धि पनि हो। हामी एकदमै खुसी छौँ। गोपाल योन्जन जस्तो भनौँ उहाँ जस्तो ठुलो सङ्गीतकारको, गायकको, गीतकारको यस्तो शिलान्यास अनि कालिम्पोङमा पनि यो मूर्ति बनिने भएकोले हामी एकदमै हर्षित छौँ र सबै कालिम्पोङवासीलाई म यस कार्यको निम्ति धेरै धेरै शुभकामना अनि धन्यवाद पनि चढाउँदछु।
विशेष गरी आज यहाँनिर हामी डेलोको यो परिसरमा उपस्थित छौँ र एउटा शुभ मुहुर्तमा, एउटा शुभ कार्यमा यहाँनिर उपस्थित छौँ र विशेष हाम्रा वरिष्ठ नेपाली गीत सङ्गीत क्षेत्रका वरिष्ठ व्यक्तित्व, हाम्रा सगरमाथा भनौँ नेपाली गीत सङ्गीत क्षेत्रका स्वर्गीय श्री गोपाल योन्जनको प्रतिमा स्थापनाको जुन यो भूमिपूजनमा शुभ कार्यमा यहाँनिर उपस्थित छौँ र यो अत्यन्त सुखद खबर हो र खुसीको कुरा हो र जिटिए क्षेत्रमा यो तेस्रो प्रतिमा प्रतिस्थापनाको यो शुभ मुहुर्तमा यहाँनिर छौँ र यहाँनिर तेस्रो जुन प्रतिमा स्थापना हुन लागेको छ डेलोको यो के अरे पर्यटन क्षेत्र परिसरमा। र विशेष गरी यति बेला हामीले हाम्रा विशेष प्रतिभाहरूलाई, हामीले हाम्रा जो हाम्रो गीत सङ्गीतको क्षेत्रमा जसले यति धेरै योगदान दिनुभयो आदरणीय गोपाल स्वर्गीय श्री गोपाल योन्जनको उहाँको प्रतिमालाई यसरी यहाँनिर स्थापना गर्न लागिरहेको अवस्थामा अत्यन्त हर्षित छौँ र विशेष गरी यो प्रतिमा स्थापनाको निम्ति सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट पनि पूर्ण गोपाल योन्जन प्रतिष्ठा, गोपाल योन्जन जो मूर्ति प्रतिस्थापना गर्ने समूह हुनुहुन्छ उहाँहरूलाई सहयोग पुर्याइरहेको छ र यो पनि जानकारी गराउन चाहन्छु। साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय मुख्य कार्यपाल महोदय श्रीमान अनित थापाज्यू, उहाँको पनि विशेष यसको निम्ति उहाँकै विशेष सहयोग छ अनि माननीय श्रीमान अनुज थापाज्यू कार्यकारी सभासद सूचना संस्कृति विभाग लगायत हामी सबैजना जिटिए पक्षबाट, यहाँनिरका विभागीय पक्षबाट पनि यसको निम्ति पूर्ण हाम्रो सहयोग रहिरहेको छ र यसको निम्ति पनि आज साक्षी बन्न यहाँनिर उपस्थित भएका छौँ र यो अत्यन्त सुखद कुरा हो र खुसीको कुरा हो। यसरी हामीले हाम्रो प्रतिभालाई, हाम्रा बितेर जानुभएका हाम्रा धरोहरलाई यसरी फेरि चिनाउने, हाम्रो समाजको अगाडि चिनाउने, उहाँको मूर्ति स्थापना, उहाँको प्रतिमा स्थापना गरेर हामीले उहाँलाई सम्मान जनाउने एउटा शुभ कार्यमा यति बेला अग्रसर छौँ र विशेष यही कुरा म यहाँबाट साझा गर्न चाहन्छु। Thank you.
फर्स्टमै तपाईँहरूले लिनु।